मृत्यु भएको चाहिँ विकल रेग्मी भन्ने भाइ निजगढको, एउटा आदित्य बलमपाखी भन्ने भाइ सर्लाहीको, अनि प्रियांश आचार्य भाइ धादिङको, अनि साइमन योन्जन भन्ने हाम्रो गढी गाउँपालिका मकवानपुरको 4 नम्बरको हो, एउटा हाम्रो अनुपम घलान भन्ने भाइ हेटौँडा उपमहानगरपालिका 12 नम्बर वडाको र एउटा चाहिँ दिवस बानिया भने हाम्रो यहीँको स्थानीय इन्द्र सरोवर।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
भित्र बाढी छिरेर बगाएको होइन, कुलेखानीको लापरवाही त हो। त्यही कारणले कहिले खोला नदेखेका बच्चाहरू, बिचरा अन्डर 13का बच्चाहरू, 13 वर्ष मुनिका बच्चाहरू आत्तिएर चाहिँ बाहिर अन्यन्त्र सुरक्षित स्थानमा जाने क्रममा चाहिँ यो घटना भएको छ। जुन घटना चाहिँ अब विशेष गरेर यो कुलेखानी ड्यामकै लापरवाहीले भनौँ सर। जुन अब उनीहरूलाई चाहिँ के हुनुपर्थ्यो भन्दाखेरि यति खोल्दाखेरि यतिसम्म चाहिँ ऊ हुन्छ भन्ने त उनीहरूसँग केही त्यो मेजरमेन्ट गर्ने तरिकाहरू हुन्थ्यो होला। हाम्रो विद्यालयको होस्टेल यही हो सर, यो अगाडि देखिरहनु भएको बिल्डिङ। र हामी यो बाटो हुँदै, यो मन्दिर हुँदै, यो अहिले जहाँ झन्डाहरू गाडेको छ नि त्यो बाटो जाँदै गर्दाखेरि बिचमा जति बिचमा भएको बच्चाहरूलाई चाहिँ त्यो पहिरोले पुरेको। हजुर यही ठ्याक्कै यही जुन अहिले हजुरहरूले त्यो झन्डाहरू गाडेको देखिरहनु भएको छ ठ्याक्कै त्यहीँ हो। यो करिबन 6:30 बजीतिर होला सर। ऊ त्यहाँ माथि त्यो पोल भएको ठाउँमा बाँकी 27जना बच्चा पुगेका थिए। हामीसँग 40जना बच्चाहरू थिए। 40जना बच्चा, एउटा वार्डेन, एउटा पालेर एउटा कोच हुनुहुन्थ्यो त्यो दिन। अनि 27जना बच्चा त्यहाँ पुगे, बाँकी 6जनालाई चाहिँ त्यो पहिरोले पुर्यो र त्यो 6जनाभन्दा पछाडि अर्को 7जना बच्चाहरू थिए। तिनीहरूमध्ये पनि एकजना त्यो अरविन्द बजु भन्ने भाइ हेटौँडाको, उसलाई चाहिँ त्यो पहिरोले माटै माटो हिलै हिलो भएको, त्यसलाई चाहिँ हाम्रो यो प्रकाश छेत्री भन्ने भाइले यसरी ठेलेर तानेर चाहिँ उसलाई बचायो, हिलै हिलो थियो उसको। अनि त्यसपछि माथिपट्टि चाहिँ म अलिकति माथिल्लोपट्टि थिएँ, मैले चाहिँ त्यो एउटा निजगढको सिद्धार्थ कार्की भन्ने भाइलाई हेर्दा हेर्दै पहिरोमै जान लागिसकेपछि कता कताबाट उसलाई देखिहालेँ, उसलाई समातेर तानेर उसलाई मैले बचाउन सकेँ सर। उसलाई चाहिँ अब बाँकी 6जनालाई चाहिँ हामीले बचाउन सकिएन। अनि हाम्रो उपाध्यक्षज्यू पनि हुनुहुन्थ्यो, उमा कुमारी लामा पनि हुनुहुन्थ्यो, उहाँहरूसहित हामी उद्धार गर्न खोज्दाखेरि फेरि पछि अर्को पहिरो आएर माथि त्यो फर्निचरवाला भन्छौँ हामी, उसलाई पनि यति यति पुर्यो सर। ऊ चाहिँ ठाडै भएको कारणले उसलाई त्यस्तो भएन। अब जुन बच्चाहरू चाहिँ यसरी गए होला सायद, अब मुख थुन्नेपछि त मृत्यु भइहाल्छ होइन, उनीहरू आत्तिए सर। हामी त सँगै भनौँ न, सँगै उनीहरूसँग खेल्ने बस्ने, दिनभरि पढाउने, सँगै खाने गर्थ्यौँ। अब त्यो मृत्यु भएकोमा हामीलाई जति पीडा त अब कसलाई होला र होइन, उहाँहरूको गार्जेनलाई जतिकै पीडा हामीलाई पनि छ। अहिले अब त्यस्तो छैन सर। हाम्रो एन्फाभन्दा अगाडिको जति विद्यार्थीहरू थिए त्यही विद्यार्थीहरू नर्मल रूपमा आएर क्लास लिइरहेछन्, पढिरहेछन्। अब एन्फाको चाहिँ बच्चाहरू अहिलेसम्म आएको छैनन्। अब हामीले प्यारेन्ट्सहरूसँग कन्ट्याक्ट गर्दाखेरि चाहिँ एन्फाले नभनेसम्म हामी कसरी जाने, उनीहरूले जा भन्यो भने त हामी गइहाल्छौँ भन्ने कुरा छ, एका दुई बाहेक। मलाई चाहिँ जहाँसम्म लाग्छ यो प्राधिकरणकै लापरवाही भन्नुपर्छ सर। अब जस्तै के अरे उनीहरूले चाहिँ त्यो अनियन्त्रित ढङ्गले त्यसरी पानी नछोडिदिएको भए बच्चाहरू आत्तिने अवस्था आउँदैन थियो। अब छोड्नै पर्थ्यो ठिक छ, अघिल्लो दिनदेखि नै जुन त्यो शुक्रबार 11 गतेदेखि नै थोरै थोरै पानी छोडिदिइरहेको भए त त्यसरी भत्तै एकैचोटि आत्तिने हिसाबले आउँदैन थियो। अझै पनि हजुरहरू ड्याम हेर्न जानुभयो भने लगभग 135 मिटरभन्दा बढी पानी चाहिँ उनीहरूले त्यहाँ जमाएर राखेका छन्। अझै पनि अब कतिखेर के हुन्छ भन्ने त त्यो भन्न सकिन्न। अब त्यति 7 किलोमिटर लम्बाइ छ क्यारे त्यो ड्यामको, अब त्यत्रोमा चाहिँ त्यति पानी जमाएर राख्दाखेरि त त्यो त अब जोखिमै छ।
बसला देवीको चाहिँ उसमा किनारामा गएर त्यो समस्या सिर्जना गर्यो। अनि त्यही यो पानी छोड्यो छोड्यो छोड्दाखेरि कि त्यत्रो पानी एकैचोटि त्यो लगभग 8 किलोमिटरसम्म फैलिएको पानी कति लाख घन चाहिँ क्युसेक हो होइन, क्युसेक पानी हो। त्यो एकैचोटि उर्लेर आउँदा कस्तो भन्दा पानीको सतह यहाँ भए पनि त्यसको ज्वारबाट यहाँ भएसम्म आउँदाखेरि बच्चाहरू चाहिँ होस्टलमा बसेका थिए, अत्तालिए। अब यताबाट जाउँ, त्यो खोलाको र त्यो चौरको लेभल सेम सेम छ, पानी आइसक्यो भनेर सिधा गए। त्यो बाटो हामी पनि हिँड्दा बाटो, त्यो ठाडो बाटो। अनि त्यहाँ जाँदाखेरि के भयो, अब पानी परिरहेको गलिरहेको, लगभग 32जना विद्यार्थीहरू गइसकेपछि ढिस्को एउटा खसेछ। 40जना विद्यार्थी त्यहाँ उम्लाएछन्। अनि आठ आठ विद्यार्थीहरूमा 2-3जना पुरिएछन्, त्यसलाई तान्ने काम चाहिँ भएछ। सुदर्शन घिम्रे लगायतका के के मान्छेले चाहिँ तानेछन्, 6जना चाहिँ उनीहरूले सकेनछन् तान्न। एउटा ढिस्कोले आएर हेर्दाखेरि त त्यो त्यति 6जना मार्न पर्ने पहिरो छैन, सानो पहिरो आएको छ, टाउकोमा पुरेछ। अब त्यहाँ भएन, उनीहरू फेरि यत्रो झोला ठुलो बोकेका रहेछन् बच्चाहरू, कपडा लिएर हिँडेको। अनि त्यसपछि उनीहरू दौडिन पनि सकेनन्, भरे 11देखि 13 वर्षका बच्चाहरू। अनि स्वाट्ट ढोङ त्यसले पुर्यो, 2-3जनालाई तानेछन्, अरूलाई तान्न भ्याएनन्। अनि त्यसपछि फेरि अर्को एउटा ठुलो ढिस्को आएछ।
आएर तिनीहरूलाई तिनी समाप्त हो, निकाल्न सकेनन्, पनि भएन।
दुःखै हो। अब हामी पनि अब बचाउन सकेन, जे होस् हामीले चाहिँ ट्राई पनि गरे हौँ। अब बाढीमा अब खोला एक्कासी अलि ठुलै भएको कारणले चाहिँ अलि खोला पनि धेरै ठुलो डाङडाङ र डुङडुङै हुने खालको। अब स्कुलै अब अलिकति ढुङ्गा आए पनि स्कुलै धर्र जस्तो पार्ने कि अब त्यत्रो त्यत्रो ढुङ्गा बगाएर आएपछि चाहिँ हो त्यस्तो भएको। माथि पहिरो एकजनालाई पहिरो हेरेर हामी खोताल्छौँ, अब सकेसम्म त उद्धार त्यही बेलामा भएको भए राम्रो हुन्थ्यो भन्ने हिसाबले चाहिँ उद्धार गरिरहेको थियौँ।
म आफ्नो बच्चा साइमन योन्जन समेत 6 जनाको अबोध बालकहरूले त्यहाँका चरम लापरवाहीको कारण ज्यान गुमाउन पुगेको छ। हामी धेरै अगाडिदेखि काठमाडौँमा आएर ढोकाहरू ढकढक्याउँदैछौँ र हामीले उच्च स्तरीय छानबिन गर्दै दोषीमाथि कारवाहीको माग गर्दै हामी ढोका घचघचाउँदै प्रधानमन्त्री कार्यालयमा ध्यान आकर्षण समेत गराउँदै विभिन्न राजनैतिक दलसँग पनि हामीले ध्यान आकर्षण पत्रहरू बुझाइसकेका छौँ।
बसला देवी एकाडेमी यान्फाले सञ्चालन गरेर जेठ 6 गतेदेखि सञ्चालन गर्दै लगभग 40 जना विद्यार्थीहरू त्यो क्याम्पमा राखेर पढाउँथ्यो। त्यो क्रममा अब विभिन्न बाधा अवरोध समस्या त धेरै थियो। किन भन्दा त्यो ठाउँ यान्फाले कसरी चुज गर्यो, त्यो ठाउँ उपयुक्त थियो कि थिएन, स्वास्थ्य शिक्षा खानेपानी त्यहाँको बालकहरूलाई चाहिने पौष्टिक आहारहरू थियो कि थिएन, पढाइको गुणस्तर कस्तो थियो, त्यो पनि अब उहाँहरूले बुझ्नुभयो कि भएन। हाम्रो मनमा लागेको थियो, हामीलाई त्यो कुनै एङ्गलबाट ठिक थिएन, तैपनि बच्चाहरूको इच्छा सबभन्दा ठुलो हुँदो रहेछ। उहाँहरूको बाबुहरूको इच्छा अनुसार हामीले विपरीत केही गर्न सकेन। बाबा हामी खेलेर, म खेलेर देशको खेलाडी बनेर देशलाई चिनाउँछु, अहिलेसम्म हाम्रो नेपालले कुनै पनि उ गर्न सकेन, हाम्रो पालामा च्याम्पियन जिताएर हामी गर्छौँ भनेर बच्चाहरू अहिले त्यसरी लाएर त्यो अब किन भन्दा जग बलियो भयो भने घर बलियो भने जस्तै सानैदेखि ट्रेनिङ गरेर त्यहीँ खाने त्यहीँ बस्ने क्याम्प पहिलोचोटि हाम्रो यहाँ बागमती प्रदेशमा पहिलोचोटिको हो सायद त्यो यान्फा एकाडेमीले त्यो राखेको। ल ठिकै छ, अब राम्रो हुन्छ भने ल भनेर बच्चा पठाउन हामी राजी भइयो। गएर हेर्दाखेरि चित्त त बुद्धि केही पनि थिएन।
मानवीय क्षति सायद मलाई चाहिँ कुलेखानी ड्याम खोलेर मात्रै चाहिँ के अरे सरी गेट खोलेर मात्रै चाहिँ मानवीय क्षति भएको चाहिँ मान्न सकिँदैन त्यसलाई। जस्तो कुलेखानीबाट पनि हामीले गेट खोलियो, त्यसपछि त्यहाँबाट पनि एक लेभलको डिस्चार्ज त गयो, त्यो साथसाथै पानी त त्यहाँ मात्र परेको थिएन। हाम्रो अर्को हाम्रो एउटा महालक्ष्मी खोला भन्ने छ, त्यो एरियाबाट पनि आएको पानी प्लस कुलेखानीको पानी र अन्य क्षेत्रबाट आएको नि पानी हुँदै सबै मिसिसके पछाडि अनि त्यस पछाडि तल सिस्नेरीतिर चाहिँ हाम्रो डिजास्टर भएको देखिन्छ। त्यो चाहिँ कुलेखानीको मात्र नभइकन कुलेखानी सहित हाम्रो महालक्ष्मी खोला पनि थियो र अन्य जुन एरियाबाट आएको पानी थियो त्यसरी भएको देखिन्छ। र मानवीय क्षतिको विषयमा जुन हामीले थाहा पाएसम्म चाहिँ त्यो कुलेखानीको गेट खोलेको कारणले चाहिँ मानवीय क्षति भएको भन्न चाहिँ सकिँदैन जस्तो लाग्छ।